नमस्कार, स्वागत छ अमेरिकन आँगनमा। आज चाहिँ ब्लग 1 बजे दिउँसोतिर सुरु गरेको छु। आज र भोलि कन्टिन्यू गरेर यो ब्लगलाई चाहिँ सक्छु जस्तो लागिरहेछ। अहिले चाहिँ म एकछिन बाहिर निस्किन लागेको, क्रिसमस सपिङ गर्नलाई। फ्यामिली मेम्बरहरूलाई सानो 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 के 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 किनेर दिउँ जस्तो लाग्यो, अनि समय निकालेर चाहिँ निस्किन लाग्दैछु। ल, यस्तो भएर हिँडेको रहेछु म ऐनामा। म्युजिक बजिरहेछ, मजा लाग्यो यो। कस्तो राम्रो लाग्यो यो हातमा लाउने ब्रासलेटहरू। के के लिने लिने, यस्तो कन्फ्युज, यस्तो कन्फ्युज भइरहेको छु है। म हिँडेको हिँडै, हिँडेको हिँडै, हिँडेको हिँडै मात्र छु। क्यामेरामा उ भएको जस्तो। यस्तो कन्फ्युज क्या, के लिने लिने है। फेरि पैसा पनि मिल्नु पऱ्यो होइन, सबै कुरा राम्रो लागेर पनि भएन, तर खोज्दैछु। माथिल्लो तलामा जानु पऱ्यो, केही छ कि माथि। केटा मान्छेको पनि त हेर्नु छ। केटा माथि मान्छेको चाहिँ माथिल्लो तलामा छ। अनि त्यसपछि वुमन्सको चाहिँ लन्जरेहरू, भित्र लाउने कुराहरू पनि माथि छ, नाइट ड्रेसहरू पनि माथि छ। एकचोटि माथि, एकचोटि सर हेर्नु पऱ्यो, अनि त्यसपछि अर्को दिन आउँछु होला जस्तो लाग्यो। अहिले नै म यस्तो थाकिसकेँ, मेरो आँखा नै पुरा थाकिसक्यो है। अगाडिपट्टि मेन्स डिपार्टमेन्ट आइसक्यो। एकचोटि रेस्टरुम गइहाल्नु पऱ्यो। मलाई चाहिँ स्टोर आउने बित्तिकै एकदमै रेस्टरुम जानुपर्ने हुन्छ।
It's been 84 years.
थाहा छैन, घरको रेस्टरुम चाहिँ युज गरेर मन नलाग्ने हो कि के हो, यहाँ आउने बित्तिकै जानुपर्छ।
A few moments later.
छोरी लिन स्कुलमा आएको, आउँदैछ मेरो छोरी। 4:30 बजेको समय पनि कस्तो आधा रात, मध्य रात भने जस्तै भइसक्यो। अब गएर लियोलाई वाकमा लिएर जानु छ। सानी आए, हातभरि के के बोकेर आए आए मेरी सानी। सपिङ गरेको बाद झोलाहरू छन् यहाँ। आ, किन ढिलो आएको त?
I was only 3 minutes late.
हँ?
I was only 3 minutes late.
त्यही त, तर किन त?
म हिँडेको थिएँ नि त।
म त मेरो छोरालाई कसैले लग्यो कि म ढिलो आइपुगेँ, त्यही भएर अरूले पिकअप गरेर भन्ठाने नि।
कहाँ ढिलो आइपुग्नु भयो, म अहिले मात्रै आएको।
के तिमी बाहिर निस्क्यौ अनि मम्मी छैन, कसैले लग्यो कि मम्मी भनेर भन्ठाने नि।
म त भित्र गइहाल्थेँ त्यो।
ल, यता जाउँ।
Hi, mummy.
Hi baby. ल अन्त ल, let's go. मेरो त लियोलाई हिँडाउनु जानै छ, हेर न कस्तो होला। उफ, लियोलाई हिँडाउन जानै छ। यस्तो मलाई अन्धकार भएको है।
फेरि ढाड दुख्नु थाल्यो।
हुँ?
फेरि ढाड दुख्नु थाल्यो।
ढाड त दुखेको छैन, पानी परेको अनि यस्तो अँध्यारो भइसक्यो नि त। हेर न, कतिखेर घर पुगेर लियोलाई हिँडाउने होला। कस्तो थाकिसकेँ म। म बजार गएको थिएँ।
Yeah, is that why you have the Target bag?
अँ, टार्गेट होइन, टिजे म्याक्स।
TJ Maxx bag.
The next day.
Hello, नमस्कार, स्वागत छ तपाईँलाई अमेरिकन आँगनमा। दिउँसो नै भइसक्यो आज चाहिँ ब्लगिङ स्टार्ट गर्दाखेरि। अहिले लियोलाई वाकमा लिएर हिँड्दै थिएँ, अनि त्यो बेलामा चाहिँ यहाँ एउटा, यसलाई चाहिँ क्रिसमस बेरी भन्छन् है। यहाँ चाहिँ नेपालमा चाहिँ यसलाई घङ्गारू कि के भनेर खान्छन् जस्तो लाग्छ मलाई। हेर्नुहोस् त, यो खान मिल्छ कि मिल्दैन? यता नजिकबाट हेर्दाखेरि अलमोस्ट कफी जस्तै जस्तै देखिन्छ। यो कफी जस्तै जस्तै हुन्छ है हेर्दाखेरि, कफीको सानो जस्तो। यस्तो ठुलो ठुलो रुखमा पनि हुन्छ, सानो काटेर राखेको। यी यस्तो यहाँ छ, यहाँ पनि छ है। यस्तो हुन्छ। यसलाई खास चाहिँ क्रिसमस बेरी भनेर चाहिँ भन्छन्। अनि गङ्गारू हो कि जस्तो पनि मलाई लाग्छ। लियो छ अगाडि। ल हिँड, हामी वाकमा हिँडेको। बेलुनै बेलुन यहाँ छ। यो फुटाउनु पर्ने, भित्र फुटाउन पाइँदैन, किनभने लियो डराउँछ बेलुनको आवाज सुनेर। त्यही भएर यो बाहिर फुटाउनु पर्ने। आफै फुट्यो भने फुटिहाल्यो, फुटेन भने म आफै पछि फुटाउँछु। हिजो राति पानी परेको थियो नि त, अनि पानी परेर चाहिँ यो स्विमिङ पुलको यो टाटमाथि पानी जम्मा हुन्छ, अनि यो पानीलाई चाहिँ फ्याँक्नुपर्ने हुन्छ कि। अनि यसरी यो मसिन राखेर पानी फ्याँकिरहेको थिएँ। हेर्नु है त, जाडो कति छ भन्ने कुरा। यो गुलाबको फुल यस्तो भयो है, जाडोले मऱ्यो। यस्तो यस्तो भएको छ गुलाबको फुल। त्यस्तो छ। अब छोरीलाई लिन जाने बेला भयो। यस्तै यस्तै हो आज काम। त्यसपछि बेलुका उसको ताइक्वान्डो पनि छ, ताइक्वान्डो पनि जानुपर्ने हुन्छ 7, 7:15 बजे। यसै यसै गरेर दिन बित्छ। खाना पनि बनाउनु पर्ने भयो होइन। पानी परेको थियो, मैले भनिहालेँ हिजो राति। यही नै होला। यतातिर पनि आएर बेलुन बसिरहेको रहेछ। यो झाँक्रा पनि झिक्नु छ। आज चाहिँ एकदमै राम्रो वेदर थियो। यो सबै मेरो घिरौँला, लौका है, सिबी यसपालि यति धेरै फल्यो, अहिले सबै मऱ्यो। अब यसलाई निकाल्नुपर्ने हुन्छ। काम त्यति नै हो। अलि तातो भएको दिन। अब हिउँ पर्दैछ। हेर्नुहोस् त, बेलुन यहाँ यहाँभरि छ। यहाँ सजाएको जस्तै देखिरहेको छ बेलुनहरू, कस्तो राम्रो देखिएको। यो फुटोस् भनेर, चिसोमा आफै फुट्छ नि भनेर मैले यो सबै निकालिदिएँ। अनि अब आफै फुट्छ होला। कस्तो राम्रो देखेको। कान्छी जाऊ, तिमी बस त्यहाँ। यो कान्छी यहाँ छ।
6 hours later.
हप्तामा कतिचोटि जान्छ अरे?
दुईचोटि।
रियली?
Supposed to be.
तर जान्छ, कतिचोटि जान्छ? आमा हेरौँ के भन्छ।
किन टोकेको?
ल, बाई बेबी, इन्जोय। म तिमीलाई कति बजे लिन आऊ? 8?
8।
8:15मा होइन? ल, घर गएर आउँछ है त।
आस।
यहाँ बस्दिनँ। छोरीको चाहिँ ताइक्वान्डो खेल्ने ठाउँ चाहिँ यहाँ हो भित्र। कुनै बेलामा उसको केही कम्पिटिसनहरू भएको बेलामा म भित्र गएर देखाउँला। अहिले पनि गएर खिच्न त मिल्छ, तर के खिचिराख्नु होइन। उफ, बच्चाहरू खेलिरहेछन् त्यहाँभित्र, देखियो होला। बच्चाहरू खेलिरहेछन्।